सुशासन, भ्रष्टाचार, परिवर्तन र समग्र समाजमा भएका व्यथिति, अन्याय र अत्याचारका विरुद्धमा बोल्दै आइरहेको छ। र यसै सन्दर्भमा रहेर कालापानी, लिपुलेख, लिम्पियाधुरा र हाम्रा सीमा समस्याका विषयहरूमा हामी युवाहरूले बोल्नुपर्छ। देशभन्दा माथि केही पनि हुँदैन, सबैभन्दा माथि देश हुन्छ। देश छ र पो हामी नेपाली भएर विश्वभर चिनिन पाएका छौँ। यदि देशै छैन भने, यदि देशै रहँदैन भने हामी नेपाली भनेर रहन सक्दैनौँ भनेर हामीले राम्रोसँग बुझेका छौँ। हामीलाई देशप्रतिको माया छ, हामीलाई कालापानी, लिपुलेख, लिम्पियाधुराको माया छ, त्यो पनि नेपाल हो भन्ने हामीले राम्रोसँग बुझेका छौँ। हामीलाई देश दुखिरहेको थियो, हामीलाई हाम्रो देशप्रति माया थियो र हामी देशका लागि हामी अग्रपङ्क्तिमा रहेर लड्नुपर्छ भनेर हामीले बुझेका थियौँ। त्यही भएर हामीले चाहिँ अस्ति जेठ 19 गते हामीले चाहिँ नेपालमा रहेको भारतीय दूतावासको अगाडिपट्टि रहेको सडक खण्डमा चाहिँ हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले कुनै जिन्दाबाद मुर्दाबाद कुनै पनि अराजक र अवाञ्छित क्रियाकलापहरू नगरेर चाहिँ एउटा पम्पलेट देखाएर चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो देशको भूमि हो, त्यो देशबाट तिम्रा सेनाहरू, तिम्रा आर्मीहरू, तिम्रा सुरक्षाकर्मीहरू फिर्ता पठाऊ, फिर्ता ल्याऊ। सुस्तादेखि लिएर हाम्रा हजारौँ जङ्गे प्लेयरहरू मासिएका छन्, होसियार भारत भनेर भन्न हामी त्यहाँ गएका थियौँ। त्यति मात्र होइन, विगतमा भएका असमान सन्धि सम्झौताहरू पुनरावलोकन हुनुपर्छ। देश सानो ठुलो होला, तर त्यसको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र सम्प्रभुता बराबर हुन्छ भन्ने कुराहरू पाठ सिकाउन, सन्देश दिन हामी त्यहाँ गएका थियौँ। तर राष्ट्रियताको सन्दर्भमा, देशको सन्दर्भमा हामी त्यो ठाउँमा पाइलो टेक्न पाएका थिएनौँ। प्रहरी प्रशासनले हामीलाई चाहिँ जबरजस्ती घाँटी न्याकेर, घाँटीमा समाएर चाहिँ हामीलाई गिरफ्तारी गरेर चाहिँ प्रहरीबिच लैनचौर सोह्रखुट्टेमा लिएर राख्यो। हामीले चाहिँ गिरफ्तारी दियौँ र हामी चाहिँ प्रहरीको थुनुवा कक्षभित्र लिएर प्रहरीले राख्यो। पहिला चाहिँ अलिकति सामान्य कक्षमा राख्नुपर्छ भनियो। त्यहाँ पुगेको 10 मिनट पछाडि चाहिँ हामीलाई भित्र ती क्यारे विभिन्न अपराधसँग मुछिएका मान्छेसँगै अपराधीकरण गरेर त्यो अपराधी राख्ने कक्षमा हामीले राखियो। र त्यसको ठिक 1 घन्टा पछाडि चाहिँ पूर्व गृहमन्त्री रासपाका सांसद सुधन गुरुङज्यू दलबलसहित सिंहदरबारका अघोषित स्वकीय सचिव, अघोषित त्यहाँ सचिवालयका भनिएका मान्छेहरू र उहाँका टिमका मान्छेहरू थुनुवा कक्षभित्र आउनुभयो। प्रहरीको अनुमति पनि लिनुभएको छैन उहाँले, प्रहरीलाई जानकारी पनि गराउनु भएको छैन, न हामीलाई पनि जानकारी छ, न हामीले उहाँलाई आउनुपर्छ पनि भनेका थियौँ र उहाँ आउने कुरा न हामीलाई पनि जानकारी थियो। एकाएक उहाँ चाहिँ हामी राखिएको थुनुवा कक्षमा उहाँ प्रवेश गर्नुभयो र सिधै भन्नुभयो हामीलाई उहाँले, तपाईँहरू कोबाट परिचालित हो, तपाईँहरूले कति पैसा खानुभएको छ, तपाईँहरूले गर्न खोजेको के हो, तपाईँहरूलाई यो अन्तिम मौका हो सरकारका विरुद्ध, हाम्रा विरुद्ध तपाईँहरू फेरि बोल्नुभयो भने, फेरि तपाईँहरू यस्ता गतिविधि गर्न थाल्नुभयो भने सरकारले, पुलिसले हामीले तपाईँहरूलाई छोड्दैनौँ भनेर भन्नुभयो। त्यति मात्र होइन, तपाईँहरू जेनजीको नाम बदनाम गर्ने, तपाईँहरू अनेक खालका सरकारका विरुद्ध तपाईँहरू बोल्ने, को हो तपाईँहरू भनेर पनि उहाँले हामीलाई प्रश्न गर्नुभयो। र अर्को कुरा चाहिँ छुटाउनै नहुने कुरा चाहिँ भारतको भूमि नेपालले पनि मिचेको छ, हामीले पनि मिचिराखेका छौँ भनेर चाहिँ एउटा हाम्रो राष्ट्रियतामाथि पनि उहाँले चाहिँ एउटा थुनुवा गृहभित्र उहाँले प्रश्न गर्नुभयो, प्रश्न उठाउनु भएको छ। र हामीलाई चाहिँ उहाँले हाम्रो कुरा सुन्नै चाहनु भएन। मैले भने तपाईँसँग हामी बसेर कुरा गर्न चाहन्छौँ भनेर हामीले चाहिँ एकदमै नरम भाषामा भन्यौँ। उहाँले चाहिँ हामी तपाईँहरूसँग किन बस्ने, तपाईँलाई सबक सिकाउन आएको, तपाईँलाई झपार्न आएको उहाँ म भनेर चाहिँ उहाँले चाहिँ एकदमै तुच्छ, अवाञ्छित र बोल्नै नहुने कुराहरू आएर त्यहाँ बोल्नुभएको छ। प्रहरीका सिपाहीहरू, प्रहरीका डिएसपीहरू, इन्सपेक्टरहरू हेरेको हेरे केही बोल्नु हुँदैन। कतिखेर उहाँलाई थुन्नु भन्नुहुन्छ, कतिखेर उहाँलाई केही सिकाउनु भन्नुहुन्छ, तर चाहिँ प्रहरीविद सोह्रखुट्टे लाचार भएर चाहिँ हेरिरह्यो। सायद उहाँ अघोषित गृहमन्त्री भएर हो कि, सायद त्यो सत्ता र शक्तिको दम्ब भएर हो कि, सायद उहाँले गृह मन्त्रालयको एकजना स्वकीय सचिव के कार्की भन्नुहुन्थ्यो, उहाँलाई ल्याएर आउनुभएको थियो, उहाँ त्यहीँ भएर हो कि के हो, जेम्स कार्की। तर चाहिँ हामीले यो कुरा बुझ्न सकेनौँ। तर चाहिँ हामीलाई एकदम दुःख लाग्यो। हामी कुनै अपराध गरेर, कुनै मान्छे मारेर, कुनै अपराधी क्रियाकलाप गरेर हामी त्यो ठाउँमा गएका थिएनौँ। हामीलाई देश दुखिरहेको थियो, हामीलाई कालापानी र लिपुलेख लिम्पियाधुरा हाम्रो भूमिमा हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ राष्ट्रियताको मुद्दा, सीमाको मुद्दा र छिमेकी देशको हेपा प्रवृत्तिका विरुद्ध हामी आवाज उठाउन गएका थियौँ। तर सुधन गुरुङले चाहिँ हामीलाई अपराधी देख्नुभयो, त्यो ठाउँभित्र गएर हामीलाई अपराध घोषित गर्नुभयो र एउटा थुनुवा कक्षभित्र राख्न भन्नुभयो। र त्यसको अझ केही समय पछाडि तपाईँलाई तपाईँको मोबाइल हेर्ने माथि मन्त्रालयबाट आदेश छ भनेर चाहिँ एकजना त्यहाँको सिआइबीको मान्छे आउनुभयो, पछाडि इन्सपेक्टर आउनुभयो। हामीले भन्यौँ के हाम्रो गोपनीयता छैन, के हाम्रो मानवाधिकार छैन भनेर भन्दाखेरिमा होइन, तपाईँले अपराधलाई सघाउनुपर्छ भनेर चाहिँ हाम्रो मोबाइल हेर्ने प्रयत्न गरियो। हाम्रो मोबाइलको पासपोर्ट जबरजस्त ढङ्गले मागियो। हामीले चाहिँ हुँदैन भन्यौँ, तर पछाडि चाहिँ हाम्रो अगाडि चाहिँ हाम्रा फोटाहरू, हाम्रा च्याट बक्सहरू उहाँले हेर्नुभयो, तर केही पनि पाउनु भएन। उहाँले सोच्नुभएको होला उनीहरू कोबाट परिचालित छन्, यिनीहरूलाई कसले चलाइरहेको छ भन्ने उहाँलाई लागेको हुन्थ्यो। तर हामी सचेत नागरिक हो, हाम्रो स्वविवेक छ, हामीलाई देश दुखेको छ। हामी भाद्र 23 र 24 गतेदेखि हामी निरन्तर रूपमा सडक छौँ। हामीलाई त्यति बेला ज्यानको आहुति दिनुभएका हाम्रा भाइ बहिनीको त्यो चित्कार अझै पनि हाम्रो मानस पटलमा घुमिरहेको छ। ती शहीदहरूको आवाज अझै पनि हाम्रो मन मस्तिष्कमा गुन्जिरहेको छ। ती घाइतेहरूको त्यो चिच्याहट अझै पनि हामीले भुल्न सकेका छैनौँ। हामी कसैबाट परिचालित हुन आवश्यक छैन र त्यो हुन पनि सक्दैन। हामी विशुद्ध रूपमा निष्पक्ष ढङ्गले र स्वतन्त्र ढङ्गले चाहिँ हामीले जनताका आवाज, देशका आवाज, राष्ट्रका आवाज, जेनजीका आवाज, परिवर्तनका आवाज बोल्नुपर्छ भनेर अहिले पनि हामी आफ्नै स्रोत साधन प्रयोग गरेर आफ्नै समय खर्चेर हामी चाहिँ देशका लागि लडिरहेका छौँ, बोलिरहेका छौँ। तर सुधन गुरुङहरू सत्ता र शक्तिमा हिजो जेनजी आन्दोलनमा तपाईँ हामीलाई थाहै नै छ, देखिएकै छन्। म पानी बाँड्न आएको हो भन्ने नाममा, पानी बाँड्ने नाममा आन्दोलनमाथि उहाँले चाहिँ आन्दोलनमा उहाँले आन्दोलनलाई हाइज्याक गरेर हाम्रा भर्खरका इनोसेन्ट भाइ बहिनीहरूलाई परिचालित गरेर, म्यानुपुलेट गरेर चाहिँ आन्दोलन हाइज्याक गरेर चाहिँ जङ्गी अड्डामा छिरेर चाहिँ उहाँले सत्ता हाइज्याक गर्नुभएको होइन। हिजो सुशीला कार्कीको जेठो छोरो भएर उहाँले काम गर्नुभएको होइन। न उहाँ जेनजी उमेर समूहको हो, न उहाँ आन्दोलनको कुनै सुरुवातकर्ता हो। यो आन्दोलनमा घुसपैठ गरेर यो आन्दोलनलाई बदनाम गरेर उहाँले चाहिँ त्यतिखेर सत्ता हाइज्याक गर्नुभएको होइन। आन्दोलनको एउटा स्टेक होल्डर जबरजस्ती बन्न आउनुभएको होइन। त्यति बेला सुधन गुरुङहरू कहाँ थिए, के गर्दै थिए, त्यो कुरा जगजाहेर छ। तर अहिले हामीलाई चाहिँ तथा नाम भन्दै हुनुहुन्छ। जो मान्छे गलत कुराबाट सञ्चालित छ, जसले अराजक र अवाञ्छित क्रियाकलाप गरेर चाहिँ सत्ता हाइज्याक गरेको छ, अनेक खालका सत्तामा रहेर अनेक खालका बार्गिङ गरेको छ, त्यही मान्छेले आज हामीलाई अनेक खालका नानाभाती भनिरहेको छ। त्यति मात्र होइन, हामीलाई 24 घन्टासम्म प्रहरी परिसर सोह्रखुट्टेमा राखिरहँदा हामीलाई कुनै खाना पनि दिएन, पानी पनि दिएन, बेलुका पनि दिएन, बिहान पनि दिएन। यो कस्तो खालको अत्याचार हो? के त्यहाँ मानवाधिकार छैन? के थुनुवा कक्षभित्र के बन्दीलाई खाना खुवाउने, पानी खुवाउने के त्यहाँ चलन छैन? कानुन छैन? हामीले दुई छाक खानासम्म पानीसम्म पनि दिएको छैन। यस्तो पनि हुन्छ? यो कस्तो खालको प्रतिशोध हो? यो अहिलेको सरकारले कस्तो खालको नजिर, कस्तो खालको प्रणाली, कस्तो खालको विधि बसाउन खोजेको हो? सत्ता र शक्तिमा भएपछि जे पनि गर्न पाउँछ, मान्छे मारिदिने, हुलिदिने, काटिदिने, के हो तपाईँहरूको शैली? म अहिलेका प्रधानमन्त्रीज्यूलाई, अहिलेको सरकारलाई भन्न चाहन्छु, सुधन गुरुङज्यूले जसरी सोह्रखुट्टे प्रहरी वृत्तमा जसरी जस्तो खालको रवैया देखाउनु भएको छ, तत्काल उक्त घटनाको छानबिन गरी सत्य तथ्य बाहिर ल्याएर चाहिँ दोषीमाथि, यदि हामी दोषी छौँ भने हामीमाथि कारवाही गर्नुहोस्, होइन भने सुधन गुरुङको त्यो टोले गुन्डा प्रवृत्ति, त्यो त्यहाँभित्र भएको आपराधिक उहाँले जसै अवाञ्छित रूपले हामीलाई गाली गर्नुभएको छ, तुच्छ शब्द बोल्नुभएको छ, होइन भने उहाँलाई तत्काल कानुनी कारबाहीमा ल्याउन आवश्यक छ। होइन भने तपाईँको यो विधिको शासन, सुशासनको के अरे शासनको नामको खिल्ली नउडाउनुहोस्, धज्जी नउडाउनुहोस्। के सुधन गुरुङहरू के कानुनभन्दा माथि हुन्? के उनीहरूले जे पनि गर्न पाउने हो? प्रहरी चौकीमा छिरेर, प्रहरी अफिसरमा छिरेर, कसैका घर छिरेर जे पनि गर्न पाउने हो? उहाँले हामीलाई थ्रेट पनि दिनुभएको छ। हामीलाई केही भयो भने यसको जिम्मा सुधन गुरुङहरूले अहिलेको सरकारले लिनुपर्छ। उहाँले देखाइदिन्छु भन्नुभएको छ, त्यहीँभित्र चाहिँ यी सबै कुराको लेखाजोखा हुनुपर्छ। हामीले हिजो मात्र प्रेस विज्ञप्ति जारी गरेर भनेका छौँ, हामीले 5 बुँदे माग राखेका छौँ। घटनाको सत्य तथ्य छानबिन गरेर दोषीमाथि हदैसम्म कारवाही गर्नुपर्छ। हामी प्रधानमन्त्रीज्यूलाई पनि डेलिकेसन बुझाउँछौँ, हामी जाहेरी पनि दिन्छौँ, तर यो घटनालाई नजरअन्दाज गरेर अगाडि जाने दुस्साहस र कुचेष्टा गरियो भने हामीलाई स्वीकार्य हुँदैन। हामीलाई डर छैन। हामी आफ्नो देशको अस्तित्व रक्षाको लागि, हाम्रो देशको सार्वभौम सत्ता संरक्षणको लागि, कालापानी लिपुलेख लिम्पियाधुराको लागि र गलत प्रवृत्तिको लागि जेल त के, प्रहरीका लट्ठी र बन्दुक त के, हामी फेरि जीवनको आहुति दिन तयार छौँ। 78बाट 79 80 हुन तयार छौँ। तर हामीलाई विधिको शासन चाहिन्छ, हामीलाई जवाफदेहिता चाहिन्छ। जेनजी आन्दोलन यसैका लागि भएको थियो। जवाफदेहिता, पारदर्शिता, विधिको शासन, कानुनको शासन र जनताको शासन हुनुपर्छ भनेर भएको थियो। तर गलत कुरालाई प्रश्रय दिएर अगाडि बढ्ने कुचेष्टा गरियो भने त्यो कुरा सही हुँदैन। म फेरि पनि भन्न चाहन्छु, हामीलाई देशको माया छ र त्यही देशको माया भएर हामी चाहिँ त्यहाँ गएर चाहिँ आवाज उठाउन गएका हौँ। तर सुधन गुरुङज्यूले चाहिँ हिरासतभित्र अवाञ्छित र अराजक क्रियाकलाप गरेर हामीले हप्काउनु भएको छ, धम्काउनु भएको छ, राज्य आतङ्क मचाउनु भएको छ। त्यसको तत्काल 24 घन्टाभित्र छानबिन गरेर सुधन गुरुङलाई कि कानुनी कारवाहीको दायरामा ल्याउनुहोस्। यदि हामी गलत छौँ भने हामीलाई कानुनीको दायरामा ल्याउनुहोस्, होइन भने नेपाली जनता, युवाहरू हातमा दही जमाएर बस्दैनन्। सुधन गुरुङको त्यो अराजक प्रवृत्ति, गलत प्रवृत्तिका विरुद्ध हामी लड्छौँ, अगाडि बढ्छौँ। यदि सरकारले कारवाही गर्न सक्दैन भने अब जनताले कारवाही गर्छन्, हामी युवाले कारवाही गर्छौँ भन्ने कुरा राख्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।